लागिहाल्छु। पे मसा छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मि ममु। तमु पेलु सङ्घ केन्द्रीय कार्य समिति, खलिना कोइम्बो, शक्तिघाट, पोखरा, लेखनाथ 11, रानीपौवा, नेपाल। 27औँ साधारण सभा 2074 असोज 7 गते शनिबार, झ्यालोसार 2073-74 आर्थिक प्रतिवेदन। श्रद्धेय अध्यक्षज्यू, तमु जातिको धर्म, संस्कार, संस्कृतिको संरक्षण, सम्वर्धन तथा प्रवर्धनको लागि स्थापित तमु जातिकै गौरवमय संस्था यस तमु पेलु सङ्घ केन्द्रीय समितिको 27औँ साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक न्यानो अभिवादन तथा फ्योफुला टक्र्याउँदछु। स्थापना कालदेखि हालसम्म विभिन्न उतार चढाव भोगेर यस अवस्थामा आइपुगेको तमु पेलु सङ्घ केन्द्रीय समितिको यस गरिमामय 27औँ साधारण सभामा झ्यालो 2073-74 को वार्षिक आर्थिक प्रतिवेदन सुनाउन पाउँदा म आफूलाई गौरवशाली ठानेको छु। अध्यक्ष महोदय, अर्थ नै संस्थाको मेरुदण्ड हो। यो पारदर्शी हुनु अत्यन्त जरुरी छ भने यो नै संस्थाको मूल कडी पनि हो। आर्थिक कारोबार गर्दा नेपाल सरकारको आर्थिक ऐन, नियम एवं संस्थाको विधानको पालना गरी पारदर्शी ढङ्गले आर्थिक कारोबार गरिएको बेहोरा यस गरिमामय सभामा निवेदन गर्न चाहन्छु। संस्थाको विधान बमोजिम सदस्यता शुल्क, स्वदेशी विदेशी व्यक्ति, संस्था तथा नेपाल सरकारबाट प्राप्त चन्दा, दान, अनुदान एवं संस्थाले गरेको विभिन्न सेवाहरू नै संस्थाको आम्दानीको स्रोत हुन्। संस्थामा सञ्चालित दुईवटा अक्षय कोषहरू पूर्व आइजिपी श्री हेमबहादुर दोर्जे, हरिमाया ढेगे तमुद्वारा स्थापित तमु पे छ्या सङ्कलनार्थ अक्षय कोष रु 2,51,111 र तमु पेलु सङ्घ इजरायल शाखाद्वारा स्थापित खेगी प्रोत्साहनार्थ अक्षय कोष रु 5 लाख निमित्त सञ्चालनमा र अक्षय कोष सञ्चालनमा रहेको पनि सम्पूर्णलाई अवगत गर्न चाहन्छु। यिनै स्रोतहरूबाट झ्यालो 2073-74 को आय व्ययको आर्थिक प्रतिवेदन तयार पारिएको छ। यसरी माथि उल्लेखित विभिन्न शीर्षकहरूमा तमु पेलु सङ्घको आय व्ययको विवरण स्पष्टसँग राखेको छु। विभिन्न दृष्टिकोणबाट यस संस्थाको उत्थानको लागि सहयोग गर्नुभएको सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै आगामी दिनहरूमा पनि यहाँहरूबाट निरन्तर सहयोगको अपेक्षा राख्दै गत वर्षको आय र व्ययको लेखा परीक्षण गरिदिनु भएकोमा लेखा परीक्षक श्री कमल प्रसाद रेग्मीज्यूलाई कोषाध्यक्ष लगायत सङ्घको कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै आर्थिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्पूर्णले अब आम्दानी विवरणमा हेर्नुहोला। यसमा म एउटा कुरा स्पष्ट गर्न चाहन्छु। गत वर्षहरूमा यो दाह संस्कार, शुल्क, मृत्युदर्ता भनेर सबै शीर्षकहरू राखिएको थियो, तर यो दाह संस्कार, मृत्युदर्ताहरू चाहिँ एउटै मृत्यु संस्कारभित्रकै हो भनेर हामीले दाह संस्कार शुल्क भनेर एकै ठाउँमा समावेश गरिएको छ। अनि यो स्योकै लगायत बत्ती बाल्ने यो कामहरू पितृकार्य नै हो भनेर एकै ठाउँमा हामीले पितृकार्यमा एकैचोटि यहाँ समावेश गरिएको पनि म यहाँलाई स्पष्ट गर्न चाहन्छु। दाउरा बिक्रीबाट भएको आम्दानी छ 3,81,950 रुपियाँ, दाह संस्कार शुल्क 74,200, पितृकार्य 1,80,400, नगद सहयोग 14,12,487 रुपियाँ, छ्यालुता मुख पत्रिका शुभकामनाबाट 4,14,000, नगद डिफ्रिजको भाडाबाट 13,800, बैंकबाट प्राप्त ब्याज 5,97,593 रुपियाँ 85 पैसा, कार्यक्रम शुल्क 15,000 रुपियाँ। टोटल आम्दानी यस वर्ष 30,89,430 रुपियाँ 83 पैसा। पछाडिको पानो फर्काउनु होला।
खर्च विवरणमा हेर्नुहोला। खर्च विवरणमा विद्युत शुल्क 49,974 रुपियाँ, टेलिफोन खर्च 42,933 रुपियाँ, पानी शुल्क, खानेपानी शुल्क 28,958 रुपियाँ, कार्यालय कर्मचारीहरूको तलब भत्ताको लागि 1,56,000, मर्मत सम्भारमा 3,13,599 रुपियाँ, चियापान 1,03,460 रुपियाँ, सम्मान 33,795 रुपियाँ, स्टेसनरी खर्च 15,435 रुपियाँ, डिजेल खरिद 4,195 रुपियाँ, अतिथि सत्कार 40,900 ए 4,09,650 रुपियाँ,